3 घन्टामा चाहिँ इनड्राइभमा कति कति जति कमाउन सकिन्छ त, कति जति छ भन्दाखेरि पहिला पैसा मिलाऊँ। ए पैसा निकाल, ए पैसा निकाल।
केटीले बोलाउँदैछ। ए अफ सक्छ।
हेलो नमस्ते, फेरि पनि मेरो ब्लगमा स्वागत छ। आजको ब्लग चाहिँ मैले इनड्राइभ मात्रै गर्छु भने अब इनड्राइभ चाहिँ सुरु गर्नु पर्यो है। अब इनड्राइभतिर हल्का यसो दिनु पर्यो। अब रेगुलर इनड्राइभ ब्लगमा चाहिँ पेल्न सकिँदैन भने ड्युटीतिर जानु पर्यो। त्यसै कारणले चाहिँ अब इनड्राइभतिर इनड्राइभ ब्लग चाहिँ धेरै पेल्न सके छैन। अब यसो टाइम मिल्दा चाहिँ अलिअलि पेलिरहेको छु भने अब भने इनड्राइभ ब्लग चाहिँ सुरु गरौँ है। आजको भाग्यमान चाहिँ को पर्छ त? आयो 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 आयो, 7 मिनट रे, झन्डै 2 किलोमिटर। कहाँ जाने त? एक्सेप्ट गरिदिउँ क्या हो, गरिदिने नै हो र? नगरौँ होला, नगरौँ। हेलो, लोकेसनमा हुनुहुन्छ? ए हस्, आमामामा, ल है त जाम, नजिकमै रहेछ। अह, वर्कसपनिर भन्छ के अरे, अब कताको वर्कसप हो कुन्नि, वर्कसप नि थुप्रै छ। लोकेसनमा जाऊँ के अरे, कताको वर्कसप हो। रनफल रे। ए हजुर, उहाँ दाइको सायद बाइक बिग्रेर होला इनड्राइभ बुक गरेको। कतातिरबाट निस्केर जाने?
हजुर, यताबाट छिर्नु भयो, म ठ्याक्क पुऱ्याउँछु।
कताबाट निस्केर जाने? सिधै जाने? ए माथि धपासीको हाइटमा निस्केर दाइ?
हो।
ए त्यहाँ वर्कसपमा हजुरको बाइक दिनुभएको दाइ?
हजुर,
वर्कसपमा हजुरको बाइक दिनुभएको? कस्तो बनाउँछ त्यहाँ?
राम्रै बनाइदिन्छु।
ए
मजाले सर्भिसिङ चाहिँ गर्छु।
म नि टोखामै बस्छु, अनि बाइक सर्भिसिङ अहिलेसम्म दिएको छैन, अनि कता बनाउँदा ठिक होला भने।
ए
कति टाइम लाग्छ दाइ?
म त्यो एयर फिल्टर र त्यो सामान दुइटा दिने सकिहाल्छ।
ए हस्। आजको पहिलो टिप चाहिँ लोकेसनमा आइसकेपछि फेरि मासतिर जाने, किनभने आखिर किन? ल गेस हानौँ त। ल बाइक सर्भिसिङ गर्न दिएको रहेछ पातपुर जान पार, अनि यहाँ लिन आएको यामाहा स्पेयर पार्ट्स रे, यामाहा स्पेयर पार्ट्स रे चक्रपटभन्दा कतातिर भने अब चारैतिर छ डिरेक्सन। कबड्डी खाना त बिजुली प्राधिकरण। त्यहाँ एउटा कार त विली हानेर रहेछ त। इनड्राइभले के के त गराउँदैन, सबै कुरा गराउँछ। Ride was completed.
Hello, पैसा ल ल।
ए हस् दाइ, हजुर thank you. अर्को राइडको अफर आएको थियो। हेलो, लोकेसनमा हुनुहुन्छ? ए म एकैछिनमा आइहालेँ, म माथि नै छु। के हानिन्छ कि यसो प्यासेन्जर पाएपछि त कुनै बेला त्यस्तो झ्याउ लाग्छ भने जानै अल्छी लाग्छ कि लिन जानै अल्छी लाग्छ। लिन जान नगइकन अब मान्छे पाउँदैन। अब टक्क एक्सेप्ट गरेपछि म भएको ठाउँमा आउनु भन्न नि मिलेन प्यासेन्जरलाई। आज हल्का यसो आज दिनभरमा चाहिँ म इनड्राइभै गर्छु। हजुर हो, हजुर। ए उहाँ पो रहेछ त। कोपिलाजी, I am here. जस्तै लाग्थ्यो उहीँ रहेछ। लोट्से मल? ए हस्, हजुर दिदी। ए हस्,
ड्राइभर
हजुर।
उहाँसम्म कति लगाउनु चाहिँ हजुरले बालाजु
बालाजु, बालाजु कतानिर?
बालाजु चोकमा?
बालाजु चोकमै।
चोकमै?
त्यो मन्दिरमा त्यो अगाडि।
यो बालाजु चोक है?
त्यो के यो सिधा एउटा आउँछ त नि मन्दिर, यहाँ सिधा गयो भने के
सिभिल मल?
मन्दिर आउँछ त नि, यहाँ सिधा गयो भने एउटा मन्दिर आउँछ त।
पुल नकटी?
अँ, पुलमै, पुलको यता।
ए पुलमै?
हजुर।
पुल यता?
अँ।
ए मैती।
अँ, त्यही।
50 रुपियाँ दिनु नि त।
ल जानु ल त, म हजुरलाई उहीँ गएर।
ए मैती मन्दिरमै जानुपर्ने?
मन्दिरको हल्का अगाडि एउटा कोल्ड स्टोर छ त, भ्याली कोल्ड स्टोर के, त्यो मैतीको हल्का अगाडि छ क्या। यो रोड काट्ने अनि यहाँदेखि यहीँ भित्र हो क्या।
र आउनु नि त जामानी, त्यही अनुसार उस गरौँला।
काम म त खोला।
तरकारी लिनु हिँड्नु भएको दिदी? ए सबैले त्यतैबाट ल्याउँछ है। हेलो, यो उसले, ए हजुरै हो, आउनु आउनु यता। ए
जाने माथिको लागि हजुर।
अब तरकारी बजार यता क्यान्सल गरिदिन्छ है दाइ, क्यान्सल गरिदिन्छ है। म नजाने कि त्यही भएर क्यान्सल गरिदिउँ।
के गर्ने कि नगर्ने, नगर्दा के फरक पर्छ र तपाईँ यता?
हुन त हो। ए हस् दाइ, ल।
पनि के गर्ने, मलाई टिपै आउँदैन फेरि।
ए ल दाइ,
क्यान्सल गरेपछि अफलाइन गर्नुपर्छ, अफलाइन गरेपछि
फेरि आउँदैन। हस् दाइ ल।
10 मिनटमा त त्यो पनि के हो।
यसो हेल्प गर्नुपर्छ अरूलाई, त्यो चाहिँ भयो भने चाहिँ रमाइलो हुन्छ। ल मेरो टिप पनि लाग्यो। यमराज रे, आमामामा को हो यमराज?
तलमल नै जाने।
ए हस् हुन्छ, बस्नु न। धलमल मुनामाइतीकै बाटो।
भ्लग बनाउनु दाइ हजुरले?
अँ
ए अहिले नि भइरहेको रेकर्ड,
अहिले भइरहेछ, भइरहेछ भन्दाखेरि कुनै बेला हुँदैन।
अहिले भइरहेको छ मैले देखेँ।
अहिले भइरहेछ भनौँ, रेगुलर पेल्न सकिन्न के अरे बेला बेला। यो धलमाल भनेको त मैले त आजै सुने है,
हजुर
यतानिर यो धलमाल भन्ने त आजै सुने है।
हजुर,
थुप्रैचोटि राइडमा आएँ तर आज मात्रै सुने क्या यो नाम।
म त्यहाँ अगाडि गएर लिएर आउँछु, जाम्ला फेरि फर्केर है।
अँ ए फेरि फिर्ता जाने हो?
अँ
ए आज मैले सबै प्यासेन्जर फिर्ता मात्रै गएको देखेको छु त।
सातमा
अँ तिनचोटि राइड पाएँ, सबै फिर्ता मात्रै।
यहीँ साइडमा राख्नु, म एकछिनमा गएर आइहालेँ है।
ए ल कति टाइम लाग्छ?
धेरै टाइम लाग्दैन, 3-4 मिनट मात्रै हो।
ए हस्, 3-4 टाइम मात्रै लाग्छ अरे, ठगिने नि त होइन। छिटै आउनुभयो त।
यहीँ हो क्या। यो मेरो नहालिदिनु होला है दाइ।
ए ल
अब के गर्नु अब म पनि पहिला भिडियो बनाउँथेँ कि दाइ युट्युबमा होइन, अनि ऊ बनाउँथेँ के भन्छ भ्लगहरू बनाउँथेँ होइन।
काट्दैछु। ए अँ
तर जाँदो रहेछ दिनमा 4-5 4-5 बढिरहेको थियो मेरो होइन।
अँ
सुरुमा त कसले चिन्छ र होइन। अनि पछि फेरि यस्तो भयो कि भ्याउन पनि थाल्यो कि, अनि फेरि मैले नि बनाउनु छोडिदिएको त्यसपछि।
मेरो पनि 3-4 महिना ग्यापिङमा छ त, रेगुलर पेल्नै सकिन्न क्या।
त्यो अडियन्स नै छैन क्या नेपालीहरू धेरै, मतलब अडियन्स छैन होइन।
अँ
त्यति बनाएर नि हुँदैन क्या दाइ, आफ्नो लागि मेमोरीको लागि
त्यही त मेमोरीको लागि बनाएको कि जस्तै भोलि पर्सि हामी भएन नभए भने हेरोस् न है।
मात्रै सकिँदैन क्या।
अँ सकिँदैन, रेगुलर पेल्नै सकिँदैन क्या। अब युट्युबले रेगुलर खोज्छ है कि त पागल भयो जस्तो बनाउनु पर्यो। मलाई त रोमन राईको यस्तो मनपर्छ भने कुकुरभन्दा कम छैन क्या त्यो, जे पायो त्यही खाइदिन्छ।
हुन्छ हजुर, यहाँबाट जाँदा हुन्छ। अब यतातिर टिप लाग्दैन नि त फेरि।
ए अँ ए हस् हुन्छ, हस् हुन्छ।
त्यो अघि नैको नम्बरमा फोन हान्नु त मेरो, म भोलितिर भयो भने केटाहरूले भने।
इनड्राइभमा चाहिँ नम्बर देखाउँदैन। हेलो,
हजुर, कता हुनुहुन्छ?
म यो भित्र गल्ली छिर्ने बाटोमै छु।
हजुर, त्यो गल्ली माथि आउनु न, त्यो चिया पसल जस्तो छ नि त्यहाँबाट।
ए हस् हस्।
हजुर।
चिया पसल।
हो आमा, बाइक फर बाइक बस्दा हुन्छ, बस्दा हुन्छ।
भोलि बाबु पनि जान्छ। हेर्नुपर्छ कतिखेर जाने, 1-2 बजे भनेको छ, भन्ने मात्रै होला, कहाँ जाने थाहा छैन मलाई।
हेलो दाइ, कतानिर हुनुहुन्छ? पेट्रोल पम्पकै साइडमा छु।
बस पार्कमै छ, पेट्रोल पम्प यतातिर हेर्नु न, बस्ने ठाउँ।
एकछिनको लागि चाहिँ अब भ्लग बनाएर यसो सकियो। अब एकछिन हल्का रेस्ट गर्नु पऱ्यो क्या, यो शरीरलाई नै कति दुःख दिने। हल्का एकछिन रेस्ट गरेर 1-2 घन्टापछि फेरि म एकछिन इनड्राइभको भ्लग बनाउँछु र त्यसपछि आजको भ्लग त्यति नै भन्दै अहिलेको लागि चाहिँ हल्का रेस्टको टाइम अफ जाँदैछु। अब केही छिनमा भेटौँला।
A few moments later.
Hello, लोकेसनमा हो दाइ? हजुर, रोक्ने विजय त विजय नै रहेछ के अरे? ए अँ, विजय, विजय। हजुर दाइ, ए अर्को राइड आइहाल्छ, तर के गर्नु, जान परिहाल्यो। त्यो लोकेसन नि कहाँ हो यार, झन्डै 400 मिटर त धेरै तलै पो रहेछ त यार, कता कता धुलाउ छ रे। हेलो दाइ, ए हस् हस् आएँ।
आउँदाखेरि नि मिल्छ होला नि।
मिल्न त मिल्छ, उस छैन केहीले उस गर्नु न। हजुर, पुरै ज्याकेटमा त छ्याप्पै। कहाँ लानुपर्ने हो दाइ? तल, तल साई बाबा चोकभन्दा मुनि अझै।
त्यो अलिकति मुनि हो क्या।
ए तर छ यार, सिलिन्डर नै बोकाएर आज यार, साला धारै दुख्ने गरे यार, थ्यात्तेरिका यार सिलिन्डर यार। अब भोलि पर्सि तरकारी किन्दा नि तरकारी ल्याउ जाउ गर्नु पर्ला। दिमाग खराब भएको बेला के कुकुर कराएर होला। मोटो ब्लक। ए हस्। ओहो bye. Hello sir, hello hello, हजुरको नाममा कोरियर आएको छ, तल रिसिभ गर्न आउनु होला। निरज भाइको चाहिँ मेरो बाजेकोमा यो एडप्टर छोडेको थियो, युएसबी केबल चाहिँ थाहा भएन, मैले चाहिँ यो एडप्टर मात्रै पाएको छु, अनि त्यही भएर एडप्टर दिन आएको। सरप्राइज दिउँ भनेको त यार, उता पो गइदिएर त। ए पैसा निकाल, ए पैसा निकाल।
ऐसे तो नहीं होता है।
तल आऊ भनेको मैले कहाँ यता आएको? कहाँ छ?
चिप्स हानिदिन्छ।
छमा भेट्न हिँड्यो क्या तिमी?
तपाईँ?
मैले तल आएर रिसिभ गर भनेको छु, मान्छे सुई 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 कहाँ हिँड्यो?
कोरियर रिसिभ गर्नु मात्र आउनु भने तपाईँ चाहिँ कहाँ हिँडेको नि?
म यतै इनड्राइभ गर्दै आज त।
अघि अलि अगाडि कल हाने न त बौद्धसम्म जान्थेँ भने।
वाह, किन हो?
केटीले बोलाउँदैछ, केटीले बोलाउँदैछ।
पढ़ाई लिखाई में ध्यान लगाओ।
केटीले बोलाउँथ्यो, हामीलाई त बोलाउँदैन।
पालै गइसक्यो नि त। ओए, अफसोस छैन।
अब म स्टोरीमा हाल्छु निरज भाइ। पोल खोले है आफैले, आफैले पोल खोले। ल मैले त के मेरो त एडिट गर्ने मात्रै हो।
भाइरल भएछ भने चाहिँ फेरि।
भाइरल भएछ भने अर्को छम्माले मार्छ। आजको इनड्राइभ भ्लग चाहिँ आज म यतै सकाउँछु। 3 घन्टाको कमाइ चाहिँ कति हुँदो रहेछ त इनड्राइभमा? 3 घन्टामा कति कमाइ भयो भन्दाखेरि इनड्राइभमा अझ मैले ढिलै सुरु गरेको थिएँ भने चाहिँ 400, 500 यति। अझ मैले खासै गर्न त गरेँ होइन, त्यही पनि कति जति भयो होला गेस गर्नु होला। 3 घन्टामा चाहिँ इनड्राइभमा कति कति जति कमाउन सकिन्छ त? र आज मैले चाहिँ लास्टै ढिलो आएर गरे हो, त्यही पनि आज म इनड्राइभ गर्ने मुडमा पनि थिएन क्या। कति जति छ भन्दाखेरि पहिला पैसा मिलाऊँ, पछि हिसाब गर्न सजिलो हुन्छ। यो भयो, यो भयो, यो भयो, यो भयो, कति भयो होला त गेस गरौँ त 3 घन्टामा। पहिला त अनलाइनको हेरौँ है। अनलाइनमा आमामामा गर्न मन नलाग्दा चाहिँ भक्काभक आएको आइ गर्छ क्या। अनलाइनमा 365 थियो भने चाहिँ क्यास चाहिँ 1010 रुपियाँ भनौँ। आजको 3 घन्टाको राइड चाहिँ 1010 रुपियाँ भयो भने मेरो वालेटमा पनि पैसा सकियो। अनलाइनमा चाहिँ 365 छ भने आज मैले चाहिँ 7वटा राइड गरेँ। 7वटा राइडमा चाहिँ कति के मिल्यो भन्दाखेरि टिप्स पनि टन्नै मिल्यो। आज चाहिँ धेरै जसो प्यासेन्जर गएर फर्किने खाले मिलेर हल्का आज प्रफिट भएको छ भनौँ। 24.4को माइलेज दिँदो रहेछ भने पर किलोमिटरमा 21 रुपियाँ। खासै भ्लग त टाइम दिएर बनाउन सकिँदैन। अहिले यो भ्लग चाहिँ आज हल्का टाइम भएर चाहिँ बनाएको। अब नेक्स्ट भ्लगको लागि चाहिँ वेट गर्नु होला के कसो हुन्छ। आजको भ्लग चाहिँ बाई बाई भन्छु म।